छेसुम भन्छ होइन त?
बाउ बाजे हो।
छेसुम। यो सारनाथ भएको।
साह्रै पो होइन।
यसलाई के भन्छ अरे हो?
यो त ड्रागनको।
ड्रागनको के?
कुनो।
कुनो।
त्यसलाई त नोर्बु हो।
नोर्बु। बुद्धिस्ट धर्मावलम्बीको छेसुम। खोजेर दाइ धमाधम। ड्रागनको पुच्छर, पुच्छर।
त्यसमा हालेकै छैन अनि। हो दिदी, 150कोले गर्नु नि पहिला।
कलर लाउँदा झन् कस्तो राम्रो देखिन्छ होला।
कलर होइन मात्रै, पलिस मात्रै गर्ने।
होइन र त लायो भने।
बार्निस, बार्निस।
यसलाई के भन्छ अरे?
यो।
यो।
त्यसलाई नोर्बु भन्छ।
नोर्बु।
नोर्बु, नोर्बु।
कान्छीहरू बिहान होला गाई बिहार।
बनाउनु हुँदैछ।
ढिलो भन्यो भने रिसाइहाल्छ, छिटो रिसाउनु परेन होइन।
के भन? ल त। Hello everyone, welcome to my YouTube channel. साथीहरू, आज चाहिँ म बुद्धिस्ट धर्मावलम्बीको छेसुम बनाउँदै गरेको देखाउँदैछु है त। गाइसहरू, हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। यो छेसुम चाहिँ बनाउँदै गरेदेखिको फाइनल लुक हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। कति मेहनतले कुदेर बनाउनु हुँदो रहेछ, मैले पनि देखेको फर्स्ट टाइमै हो।
हल्लिएर झन् कता। त्यसको एउटा नम्बर गयो भने चाहिँ।
हेर्नुहोस् त, कति राम्रो राम्रो फुलहरू कुदेर बनाउनु भएको छ। यसको पनि धेरै अर्थ रहेको छ।
अब 320।
ड्रागन।
320 लगाउने बेला भएको छ जस्तो लाग्छ।
हुन्छ, 320 कुन
होइन, एक तल्लो त्यो उयसकै लगाउनुपर्छ होला।
320। भोलि एक दर हामी आएर भोलि हुन्छ होइन?
हजुर, एकताल त्यही नै चलाउनु पर्छ होला।
खै दिन त चुचु।
छेसुम अस्ति बनाउँदै गरेको छेसुम चाहिँ फाइनल्ली पुरा भइसक्यो। अब भएको हो। अब यहाँ त्यो भगवान्हरू राख्नुपर्ने होला। यिनीहरूको के के अर्थ हुन्छ भन्दै हुनुहुन्थ्यो, अब खोइ।
मम्मी, अब हामी पनि रेणुकाको पूजा भएर के हुन्छ नि पूजा, अनि हामी पनि जाउँ न।
यसको अर्थ चाहिँ आएन, अब खिची चाहिँ राखौँ।
मम्मीको खाने, मम्मी, मम्मीको खाने।
छेसुमको यो के के अर्थ दिन्छ यो मलाई चाहिँ थाहा भएन, खिच्नु चाहिँ खिचेँ। साथीहरू भन्नुहोला। न्यू छेसुम ड्रागन, ड्रागनको बिचलाई नोर्बु भन्छ। अनि एउटा यहाँ थाहा भएको छ, ऊ यो फुललाई पेमा भन्दो रहेछ। अरू चाहिँ के भन्छ थाहा छैन।
उयो चाहिँ कमलको फुललाई चाहिँ
मौरीको गोला। छेसुम कोठा। कलर हुँदै रहेछ, फिनिसिङ हुँदै गरेको अवस्था। यो चाहिँ लामाहरू बसेर पढ्ने ठाउँ चोक्ची भन्दो रहेछ है त।
यो राख्नेलाई चाहिँ चोक्ची हो।
यो राख्नेलाई चाहिँ राख्ने पुस्तक राख्नेलाई चोक्ची, यो बस्ने ठाउँ। ल है त गाइजहरू, हामी चाहिँ छेसुम होइन,
छेसम,
छेसमको परिचय दिँदैछु म। ऊ त्यो फुल जस्तोलाई पेमा, त्यहाँदेखि मासतिरकोलाई मेदो, अनि माथिल्लो मेलम,
पेमा, मेदो, त्यहाँदेखि माथिल्लो स्टेपलाई मेलोम, माथिको त्यो सानो दाना दाना भएकोलाई चाहिँ छेसा, माथिको रिङ्गा हो,
छेसा, अनि माथि कमल फुल जस्तो कुन चाहिँ
रिङ्गा हो। यो सबैलाई रिङ्गा भन्छ हौ। त्यो चाहिँ उयो ड्रागनको नक्सा छ नि, आँखा भएको त्यो
ए कस्तो राम्रो
त्यहाँ त अलग्गै चिन्दो रहेछ है।
ड्रागनको नक्सा भएकोलाई रिङ्गा अरे, रिङ्गा भन्छ। अनि यो बिचकोलाई चाहिँ फेरि नोर्बु, नोर्बु भन्छ अरे।
कुनलाई चाहिँ
यो कमल यो एस जस्तो चाहिँ गेनाचरी रहेछ।
पहेँलो भएको यति गेना छ,
बुद्धिस्ट धर्मावलम्बीहरूको कस्तो राम्रो
अष्टरङ्ग
कुदेर बनाउनु भएको छ हाम्रो शिल्पकार चाहिँ
कुमार दाइ
कुमार गुरुङ। यिनीहरूको नाम चाहिँ के हो?
अन्त यो दुइटा चोक्ची हो, नाम त के भन्छ, चोक्ची भन्छ।
यो दुईटालाई चाहिँ चोक्ची भनिँदो रहेछ है। साथीहरू हामी पनि जानिराखौँ। यो
त्यो दराजमा छ, त्यो त्यहाँ पनि छ आठवटा।
के भन्छ यसको नाम थाहा भएन।
अष्टरङ्ग अरे खोइ के तिनीहरूको फाल्टो फाल्टो नाम छ तर
अष्टरङ्गको आठवटा होइन,
आठ किसिमको छ, आठवटा नाम छ।
आठ किसिमको नक्सा रहेको छ, अष्टरङ्ग है त साथीहरू। गणेशको टाउको जस्तो छ यो माछा। यो के हो? पुरा चाइनामा उयो गरे जस्तै नि, त्यो त्यस्तै त हो बुद्धिस्ट धर्म खासमा। कति मजाले कुट्नु भएको नि, मेहनत कति। यसलाई के भन्छ
थाहा छैन के हो नाम।
थाहा हुने साथीभाइहरूले कमेन्ट गरिदिनु होला नामहरू। हाम्रो बुद्धिस्ट धर्मावलम्बीको छेसम गाइजहरू।
लामा ल्होसार। उहाँ चाहिँ रिम्पोछे हुनुहुन्छ। हाम्रो अर्को छेसुम चाहिँ रङ्गी बिरङ्गीको छ। यसरी पूजा गरिन्छ पुरानो छेसुम। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, नयाँ साथीहरू पनि जोडिनु होला भन्दै धन्यवाद। Thanks for watching.